48। अनि यो त संसदको कुरा, अनि आउँछ विकासको कुरा। मलाई लाग्दछ विकासको धारणा नै पहिलो पटक त्यस संसदले गर्यो। हामीलाई पनि के लाग्यो भने 5-5 वर्षमा हामीले चुनाव जित्नुपर्छ। त्यसो हुनाले हामीले आर्थिक योजनालाई कुन प्रकारले फैलाउने कोसिस गर्यौं भने हरेक ठाउँमा केही न केही निर्माणको काम होस्। गणेश मान्जी हुनुहुन्थ्यो निर्माण विभागको मन्त्री, त्यसो हुनाले उहाँ पनि यसमा सक्रिय हुनुहुन्थ्यो। हाम्रो मन्त्रीमण्डल पूरा व्यस्त थियो। अब दुई चार जनाको बारेमा पैसा बनाए, यसो उसो गरे भन्ने कुरो पनि भनेको सुनिन्थ्यो। एकचोटि राजाले मसँग के भने भने धेरै उजुर आउन थाल्यो तपाईँका मन्त्रीहरूको बारेमा। मैले भने सरकार अनुसन्धान गरे हुन्छ। चारजनाको बारेमा शिकायत मलाई सुनाएका थिए। एउटा गणेश मान्जी, एउटा शिवराज पन्त, एउटा प्रेमराज आङदम्बे र एउटा तारिणी, मेरो निजी सचिव। उनीहरूले पैसा बनाइरहेका छन् भन्ने कुरा सुनाए। मैले भने यो हल्लाको भरमा लाग्ने होइन, सरकारसँग कुनै प्रमाण छ भने बक्स्योस् न, त्यस्तो भयो भने म क्रिमिनल केस पनि चलाउन सक्छु। तपाईँलाई म प्रमाण दिउँ भने राजाले। मैले हुन्छ भने। मैले हुन्छ भनेपछि पहिलो कुरो उनले गणेश मान्जीको बारेमा उठाए। एउटा घर हामीले किन्नु परेको थियो, संसदको सदस्यहरूको आवासको लागि हो वा कुनै ट्रेनिङ कामको लागि। जुद्ध शमशेरका एकजना छोराले जाउला खेलमा एउटा ठूलो सम्पत्ति अपुताली पाएका थिए। त्यही घर किन्नु परेको थियो हामीले। त्यो मलाई लाग्छ गणेश मान्जीकै विभागको कुरो हो। उहाँले किन्नु भएछ र किनेपछि त्यस सम्बन्धमा धेरै हल्ला चल्यो। उहाँले त्यसबाट पैसा बनाउनु भयो भनेर हल्ला हुन्थ्यो। तर गणेश मान्जी त मेरो वरिष्ठ सहयोगी, त्यस्तो हल्लामा ध्यान दिन मिल्दैन थियो र त्यसो गर्नुभयो होला भनेर मलाई पत्यार पनि थिएन। त्यो कुरा राजाले उठाए। त्यसमा उहाँले पैसा बनाउनु भएको छ 1 लाख रुपियाँ भनेर। मैले भने त्यसो भए सरकार एउटा छानबिन गर्नु पर्यो गोप्य तौरले, गर्न सक्नुहुन्छ त भनेर राजाले सोधे। किन गर्न सकिन्न? सरकारको पत्यारका उपत्यकाका हाकिम छ विष्णुमणि, सरकारले पत्याएको मान्छे, त्यो यहाँको मान्छे पनि हो, त्यसैले छानबिन गर्छ भनेर मैले भने। ल भनेर उनले भने। त्यसपछि मैले विष्णुमणिलाई बोलाएँ र भने तपाईँ प्राइभेट छानबिन गरेर मलाई एउटा गोप्य रिपोर्ट दिनुहोस् र पत्ता लगाउनुहोस् यो के भएको हो, त्यो घर किन्दा अलिकति रुपियाँ गोलमाल गरेको हो कि होइन। उनले हुन्छ भने। त्यसको 5-6 दिनपछि उनले भने अह सफा काम भएको छ, रुपियाँको कुनै गोलमाल भएको छैन। मैले उनलाई भने राजालाई पनि भन्नुहोस्। उनले भने मैले राजालाई पनि बिन्ती गरेँ। अनि त्यसपछि मैले राजालाई भने यस्तो प्रतिवेदन आयो, त्यो कुरा त झुटो भयो। अर्को कुरा के भने भने जङ्गलमा पैसा खान थालेको छ शिवराज पन्तले र पैसा दिने मान्छेले आएर मलाई भनेको छ। मैले भने त्यसलाई ठहरै समातेर म त्यसको खिलाफ मुद्दा चलाउन सक्छु। गर्ने? त्यसो भए आज त्यसले 10,000 हो कि कति रुपियाँ दिन थालेको छ, त्यसमा सही गरेर दियो भने त समात्न सकिहालिन्छ नि भनेर राजाले भने। मैले भने हुन्छ, त्यो म गर्छु या सरकारबाट होस्। भोलिपल्ट मलाई के खबर पठाउँछ भने किन गर्ने त्यस्तो काम भनेर मैले बन्द गरेँ। मैले तारिणीको बारेमा पनि भने उनलाई, एउटा प्रमाण नभइकन म केही कारबाही गर्दैन, सरकारसँग कुनै प्रमाण छ भने म फौजदारी मुद्दा चलाउँछु। कुनै प्रमाण दिन सकेनन्। तर हल्ला जो मचाइन्थ्यो, कानेखुसी अभियान जो हुन्थ्यो, त्यो तिनबाट पनि भएको थियो। अनि विरोधी दलहरूले त गरे गरे। यी सब काम अघि ऋषिकेशहरू खुब गर्थे। पछि म प्रधानमन्त्री भएको बेलामा उनी यहाँ थिएनन्। पहिले म गृहमन्त्री भएको बेलामा मेरो तस्बिर, मैले खेलेको स्वास्नी मानिसहरूसँग नाचेको तस्बिरहरू, कृष्णलीला बीपी कोइरालाको भनेर आँखामा पट्टी बाँधेका फोटोहरू वितरण गर्ने सारा काम पहिले उनी गर्थे, तर पछिल्लो पटक भने होइन। खाद्य मन्त्री थिए आङदम्बे। आङदम्बेको सेक्रेटरी थियो महाको बदमास, विद्यार्थी नेता पनि थियो, पछि पाटनको म्याजिस्ट्रेट पनि भयो बलराम प्याकुरेल। उसको कारणबाट राजाले प्रेमराज आङदम्बेको बारेमा मसँग शिकायत गरे, केही ज्यादै व्यक्तिगत किसिमको कुरा देखाएर। मैले भने ज्यादै व्यक्तिगत किसिमको कुरामा प्रधानमन्त्रीले हस्तक्षेप गर्न मिल्दैन, त्यसो हुनाले सरकारले पनि यस्ता किसिमका कुराहरूमा दिलचस्पी लिनु हुँदैन। त्यही चारवटा कुरा उनीसँग भएको थियो।